अहिले हामी अमेरिका जाँदैछौँ।
माला लाउनुपर्छ जस्तो आवश्यकता चाहिँ मैले देखिनँ। उहाँले चाहिँ लाउनै पर्छ, घरबाटै टर्चर छ उहाँको।
पाँडेहरू पनि अब दशैं पछाडि, दशैं या तिहार पछाडि युएसएको प्रोग्रामको लागि प्रोसेसमै हुनुहुन्छ उहाँहरू पनि। सम्भवतः अब उहाँहरू पनि छिटै जानुहुन्छ। किनभने आफ्नो देश आफ्नो माटो झन् हामीलाई त हुन्छ भने हामी त फर्केर आउँछौँ केही दिन।
मेरो सङ्गत भनेको लगभग 5 वर्ष भयो। हामी 5 वर्षदेखि हामी सँगै छौँ।
ए आफै जो स्लो मोसनमा त कहाँ हिँड्या भन् त?
म त अमेरिका हिँड्या बरु।
अमेरिका हिँड्या?
तपाईँ कता?
म चाहिँ युएसएतिर लाग्थेँ भनेर कि।
ए आमा हो, साङ्लो बरु युएसए र अमेरिका भने एउटै होइन?
एउटै हो र। बुवा म लागेँ, जसरी तसरी ऋण गरेर मलाई पठाउनु भयो, यो ऋण म चुक्ता गर्नेछु, हाम्रा सम्पूर्ण ऋणहरू म तिर्नेछु। नमरी बाँचे कालले साँचे फेरि भेट गरौँला आमा बुवा।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म निखिल उप्रेती। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा, सेलिब्रेटीहरूसँगको खास कुराकानी श्यामहरि शिवभक्तिसँग। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। एका बिहानै यहाँहरूमाझ एक्सक्लुसिभ भिडियो साथ आएको छु र अहिले म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। बिहानको ठिक 5 बजेको छ। एका बिहानै चर्चित टेली श्रृङ्खला भद्रगोलका दुई प्रमुख कलाकार कता जाँदै हुनुहुन्छ मैले यो सूचना पाएर आएको छु र मेरो साथमा हुनुहुन्छ अहिले बले र कक्रोच। उहाँहरू यात्राको दौरानमा हुनुहुन्छ। अब कहाँ जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुनुहुन्छ, यो एक्सक्लुसिभ भिडियो तपाईँलाई देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। साथमा बले र कक्रोच हुनुहुन्छ, आउनुहोस्, उहाँहरूलाई स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
हजुर, धन्यवाद।
हस्, thank you.
के छ, एका बिहानै मैले तपाईँहरूलाई एयरपोर्टमा पाएको छु, जुन एयरपोर्टबाट दिनमा 1500 जना नेपाली कामदारका लागि बाहिरिने गर्छन्। कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू? तपाईँको गलामा माला, फेरि उहाँको गलामा मैले माला पनि पाइनँ।
अहिले हामी अमेरिका जाँदैछौँ।
अमेरिका?
हजुर।
अनि माला खै त?
माला अब सधैँभरिको लागि जान्ला होइन।
माला यहाँभित्र छ, एउटा सानो माला हुन्छ, त्यो लकेट सहितको सानो माला छ भित्र,
अहिले 40 डेज टुरमा जाँदै हो हामी। माला लाउनुपर्छ जस्तो आवश्यकता चाहिँ मैले देखिनँ। उहाँले चाहिँ लाउनै पर्छ, घरबाटै टर्चर छ उहाँको।
घरबाटै लाएर आउनुभयो?
घरबाटै लाएर आएको।
अब 40 दिन भनेको त आफैमा लामो समय पनि हो, के को सिलसिलामा हो यति लामो टुर चाहिँ?
हाम्रो कार्यक्रमकै सिलसिलामा हो, अमेरिकाको विभिन्न स्टेटमा हाम्रो कार्यक्रम रहेको छ, त्यसले गर्दाखेरि कार्यक्रमकै सिलसिलामा हिँड्या हो हामी।
बलेबाट जान्न चाहन्छु, कुन कुन स्टेटमा कार्यक्रम छ?
अहिलेसम्म चाहिँ मलाई टोटल स्टेटहरूको नाम चाहिँ अब कण्ठ त्यस्तो छैन। जस 10वटा स्टेटमा चाहिँ फाइनल भइसकेको छ। Kentucky, Ohio,
Michigan, New York,
Michigan, New York, California, Texas, Virginia.
Virginia सबै आइसक्यो त, कण्ठ छैन भन्नु।
अब अरू अरू अब के के छ थाहा छैन स्टेटको नाम।
भनेपछि यो पटकको महान चाड विजयादशमी तपाईँहरूको अमेरिकामै रहने भयो।
दशैं र तिहार हामी अमेरिकामै हुन्छौँ यसपालि।
तिहार पनि उतै हुने भएको कारणले चाहिँ बहिनीले उहाँलाई अहिले फुलमाला लगाएर पठाएको।
त्यो पनि
साँच्चै यो महान चाड मिस हुँदाखेरि कस्तो लाग्छ? परिवार यतातिर तपाईँहरू कार्यक्रमको सिलसिलामा जाने एउटा सुवर्ण अवसर पनि, तर अलिकति होइन यो आफन्तबाट टाढिएको जस्तो पनि कस्तो हुन्छ त्यस्तो चाहिँ मिस हुँदाखेरि चाहिँ?
यस्तो हुन्छ। अब एउटा कलाकार भइसकेपछि फ्यामिलीलाई जुन हिसाबले टाइम दिनुपर्ने त्यसरी पहिला पनि दिन नसकेकै हो। अब अहिले पनि चाडबाडको बेलामा हामी अमेरिका जाँदैछौँ, तर पनि हामीलाई के खुसी छ भन्दाखेरि घर छोडेर त्यहाँ बस्नुभएका नेपाली दाजुभाइसँग हामीले रमाइलो गर्दाखेरि कमसेकम उहाँहरूलाई पनि रमाइलो हुन्छ र हामीलाई पनि घर छोडेर हिँडे जस्तो फिल हुँदैन। हामी त्यहाँ नेपालीसँगै रमाइलो गर्ने हो, नाच्ने हो, गाउने हो, रमाइलो गर्ने हो, हँसाउने हो। त्यसले गर्दाखेरि परिवार खासै मिस हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अब अमेरिकामा गइरहँदाखेरि यो पटक कस्तो तयारी छ त? स्टेज पर्फर्मेन्सका लागि केही नयाँ कन्टेन्टहरू प्रस्तुत गर्दै हुनुहुन्छ कि पहिलाकै विगतकै जस्ता हुन्?
होइन, एकदमै फरक प्रस्तुति नै फरक हुन्छ, नयाँ प्रदर्शन गरिन्छ हामीले योचोटि। होइन, पहिला पनि हामी हरेक विदेशको कार्यक्रम, नेपालकै कार्यक्रममा पनि हामीले फरक फरक गरी नै रहेको हो। नेपालमा चाहिँ कस्तो हुन्छ भने एउटा प्रदर्शन हामीले एक वर्षसम्म धानौँ भन्ने हुन्छ, तर अहिले पछिल्लो समयमा चाहिँ धेरै नै गाह्रो भइसकेको छ। विदेशमा त हामीले जहाँ जाँदा पनि नयाँ गरिन्छ, योचोटि जाँदा पनि नयाँ छ।
भद्रगोलका दुई कलाकार मात्र अमेरिका पुगेको मैले पाएको छु, पहिला पनि तपाईँहरू जानुभएको थियो, अन्य कलाकार जान पाउनु भएको छैन। के रहेछ यो मान्यता के रहेछ तपाईँहरूलाई भिजा लाग्ने? अन्य कलाकारले पनि ट्राई त गर्नुभयो होला, नलागे हो कि के हो खास?
होइन, अन्य कलाकारले ट्राई गर्नु भएको छैन, त्यसले गर्दाखेरि हो। अब सम्भवतः जिग्री पाँडेहरू पनि अब दशैं पछाडि, दशैं या तिहार पछाडि युएसएको प्रोग्रामको लागि प्रोसेसमै हुनुहुन्छ उहाँहरू पनि। सम्भवतः अब उहाँहरू पनि छिटै जानुहुन्छ। हामीले चाहिँ पहिला हामीलाई कुरा पनि पहिला आयो कता कताबाट, हामीले पहिल्यै एप्लाई पनि गऱ्यो, पहिल्यै भिसा पनि पाइयो, फरक त्यति मात्रै हो। अरूलाई एप्लाई गरेर नदिएको होइन, एप्लाई भएको छैन।
के के सामान लिएर हिँड्नु भएको छ त? 40 दिनको बसाइमा त धेरै कुराहरू लानुपर्छ होला नि।
कपडाहरू छ, त्यही बलेको ड्रेस छ, अनि मेरो दाइ उतै हुनुहुन्छ, दाइ भाउजू सामान लिँदैछ। त्यति हो, खासै केही छैन अरू।
अनि अमेरिकामा जाँदै गर्दाखेरि चाहिँ नेपाल छोड्दाखेरि अलिकति मनमा चिसो हुन्छ कहीँ कतै?
त्यो चाहिँ अलिअलि हुन्छ नै, किनभने आफ्नो देश आफ्नो माटो, झन् हामीलाई त हुन्छ भने हामी त फर्केर आउँछौँ, केही दिन बसेर एक महिना 40 दिनमा हामी त आइ नै हाल्छौँ। तर चाहिँ एउटा दुःख गर्नको लागि, पसिना बगाउनको लागि देशै छोडेर 2 वर्ष 4 वर्ष 10 वर्षको लागि बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कति पीडा भएको होला, त्यो कुरा फिल गर्दाखेरि चाहिँ मलाई फेरि त्यति धेरै पीडा हुँदैन, किनभने हामी चाहिँ कार्यक्रम गर्छौँ, रमाइलो गर्छौँ, आइ नै हाल्छौँ। तर त्यो देशै छोडेर दुःख गर्ने साथीभाइहरू, हाम्रो नेपाली दाजुभाइहरूलाई त धेरै नै पीडा छ। अब यो यसले गर्दाखेरि मलाई त्यस्तो हुन चाहिँ हुन्छ नै, अभियसली नै हुन्छ आफ्नो देश छोडेर उठ्दाखेरि, तर त्यति धेरै पीडा चाहिँ हुँदैन।
अब बलु उता त डलरको हिसाब हुन्छ नि प्रत्येक दिन गन्तीको हिसाबले होइन, झन्डै 1.5 महिना बस्दा राम्रै डलर यसपटक नेपाल भित्राउने तयारी हो?
बोल्नै आएन यो विषयमा चाहिँ। ठिकै
अलिक थोरै डलर हो क्या हो?
होइन, अब भित्राउँदिनँ भनौँ भने पाउने डलरै हो त्यहाँ। अब त्यही त उसको त्यो समस्या त्यो भयो क्या, नेपाली त त्यहाँबाट पाइँदैन, पाउने त डलरै हो।
भित्र आउने डलरै हो।
अब सयौं पसल धाउनै पर्दैन, Koteshwor city टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। टिका कोबाट ग्रहण गर्नुहुन्छ तपाईँ?
मेरो दाइ भाउजू त्यही भइसिन्छ, दाइ भाउजूबाट।
तपाईँ?
अब दाई हुनुहुन्छ, मेरो पनि दाई नै हो, उहाँको दाई, दाईकोमा गइन्छ, टिका लाइन्छ। अरू पनि आफन्तहरू अलिअलि हुनुहुन्छ, सकेसम्म उहाँहरूकोमा पनि गएर टिका, किनभने दसैँको टिका चाहिँ अमेरिकामा लाउनै पर्छ, त्यहाँ डलरमा दक्षिणा पाइन्छ, त्यसले गर्दाखेरि घर नछोडी लाउने भन्ने कुरो छ हाम्रो।
तपाईँहरू खुब मिल्नु भएको छ है पछिल्लो समय।
होइन, हामी पहिलेदेखि मिलेर हो नि।
यो मित्रताबाट केही सन्देश पनि अरूले पाउलान्?
एकदमै पाउनुहुन्छ। उहाँको मेरो सङ्गत भनेको लगभग 5 वर्ष भयो। हामी 5 वर्षदेखि हामी सँगै छौँ। देशभित्र बाहिर सुटिङमा लगभग वर्षमा 365 दिन हुन्छ भनेदेखि वर्षमा 364 दिन त हामी भेट्छौँ। एक दिन छोडौँ न, अब एक दिन उहाँको नि गर्लफ्रेन्डसँग डेटिङ जानु पर्ला होइन। जस प्रेरणा मिल्छ। अब अहिले फ्याटै भन्न सकिन्न भोलिको दिनहरूमा के हुन्छ कसो हुन्छ, तर सम्भवतः यो दोस्ती लङ टर्मै जान्छ नै।
जानु पनि पर्छ यो होइन, उदाहरण पनि अरूलाई पेस गर्न आवश्यक छ। अब अन्त्यतिर भद्रगोलको कति एपिसोड यहाँलाई हेर्न नपाउने भयो त दर्शकले?
हामीलाई लगभग लगभग हामी उता बस्दासम्म यता देखिराख्न पाउनुहुन्छ, हामीले स्टक खिचाएको छ।
ए ओके, अब अन्तिममा एउटा सिक्वेन्स दिन्छु, त्यसमा थोरै एक्ट गरेर बिदा हुन्छौँ ल। तपाईँहरू एका बिहानै अमेरिका प्रस्थान गर्ने खबर पाएर म यहाँ एयरपोर्टसम्म आएको छु। सबैजना विदेश जाँदाखेरि अलिकति दुखी त हुन्छन् नै, श्रमका लागि जानेहरू। तपाईँहरूले पनि एक्ट गरेर बले र कक्रोच अमेरिका कामका लागि जाँदैछन् मानौ, तपाईँहरूले आमा बुवालाई सम्झेर अब एकअर्काको होइन यस्तै पर्यो के गर्ने, हामी पनि
अब यो सेन्टिमेन्टल सिन चाहिँ नदिउँ होइन, हास्य कलाकारलाई सेन्टिमेन्टल सिन दिन थाल्यो भने
होइन।
यो चाहिँ अब ल बुवा म लागेँ, जसरी तसरी ऋण गरेर मलाई पठाउनु भयो, यो ऋण म चुक्ता गर्नेछु, हाम्रा सम्पूर्ण ऋणहरू म तिर्नेछु।
बिजोग हुन्छ।
नमरी बाँचे कालोले साँचे फेरि भेट गरौँला आमा बुवा भन्दै रुँदै रुँदै हिँड्ने हो नि त तपाईँले भने जस्तो चाहिँ।
तर आँसु आएन।
अब मलाई आउँदैन फेरि त्यस्तो तनाव।
त्यसो भए रमाइलो गरौँ नि त ल, बले र कक्रोचले के रमाइलो गरिदिनु पर्यो ल।
ए आँपे जो स्लो मोसनमा त कहाँ हिँड्या भन् त?
म त अमेरिका हिँड्या बरु।
अमेरिका हिँड्या?
तपाईँ कता?
म चाहिँ युएसएतिर लाग्थेँ भनेर कि।
ए आमा हो, साङ्लो बरु युएसए र अमेरिका भने एउटै होइन?
एउटै हो र, एउटै हो।
बिचरा उसलाई के थाहा हुन्छ, उसलाई त केही थाहा नै हुन्न नि।
ओके, रमाइलो। अन्तिममा फिल्मी कुरा टिभी हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण फिल्मी कुरा हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै नमस्कार छ बले र कक्रोचको तर्फबाट। हामी कलाकारितामा छौँ, हास्य कलाकारितामा छौँ। तपाईँहरूले हामीलाई माया गर्नुभएको छ, हामीले पनि तपाईँहरूलाई माया गरिरहेका छौँ। तपाईँहरूको र हाम्रो यो मायाको सम्बन्ध कहिले नटुटोस्। हामी जहाँ गए पनि देश विदेश नेपालका कुना काप्चा जहाँ पुगे पनि तपाईँहरूसँगै हुन्छौँ, तपाईँहरूसँग अपडेटमै हुन्छौँ। हामी अमेरिका बसुन्जेलसम्म भद्रगोलमा तपाईँहरूले नेपालमा बसेर हेर्न पाइराख्नुहुन्छ हामीलाई। तपाईँहरूको अब आउँदै गरेको हाम्रो महान चाड बडा दशैं तथा तिहारको पनि हामी बले र कक्रोचको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँहरू सुखी हुनुहोस्, सुखी नेपाली खुसी नेपाली भन्ने त नारा नै सरकारकै नारा छ, हामीले भन्नै परेन। सुखी हुनुहोस्, खुसी हुनुहोस्, स्वस्थ हुनुहोस्, चाडबाड राम्रोसँग मनाउनु होला। धेरै डबका नहान्नु, बिरामी हुन्छ, ठिक्क ठिक्क हान्नु।
अब
अरू बलेले के भन्छ कि?
अहिलेसम्म तपाईँहरूको माया पाइरहेका छौँ र यसै गरी तपाईँहरूको मायाको अपेक्षा राख्दछु। त्यही हो, अब हामीले नयाँ नयाँ काम तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। तपाईँहरूको यसै गरी माया पाइरहौँ। Thank you,
अमेरिकामा रहने सम्पूर्ण नेपालीलाई स्वस्थ मनोरञ्जन दिन सक्नुहोला र यहाँको यात्रा पनि शुभ रहोस्। म शुभ यात्रा पनि भन्न चाहन्छु। Thank you so much.
thank you, thank you.
हस्, thank you, thank you.
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।